हेलो झोटले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुर सम्पूर्णलाई स्वागत छ फेरि पनि न्यू डे न्यू ब्लगमा। साथीहरू आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर म पनि आरामै छु। अनि त्यसपछि आज चाहिँ नयाँ जागर अनि ऊर्जा थपिएको छ साथीहरू। अनि त्यो जागर ऊर्जा चाहिँ कसरी किन थपियो, कसरी भयो, यसलाई के भएछ भनेर सोच्नु होला। अनि त्यसपछि आज चाहिँ म बिहान बिहान उठ्दाखेरि चाहिँ सब्सक्राइबरहरू चाहिँ गटङ टङ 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 बढ्नुभएको क्या, 10-12 हजार बढ्नुभएको, मलाई त एकदमै खुसी लाग्यो। हजुरहरू सम्पूर्णलाई हार्टली welcome, नमस्ते, स्वागत छ हजुरहरूलाई, नयाँ साथीहरूलाई मेरो च्यानलमा। यसै गरी साथ सपोर्ट दिनुहुनेछ, अन्त्यसम्म रहनुहुनेछ भन्ने आशा गरेको छु। अनि त्यसपछि अर्को जागर चाहिँ मेरो भरिनीले चाहिँ मेरो भ्लगको तारिफ गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो। भन्नाले मेरो आफन्तहरू सबैले तारिफ नै गर्नुहुन्छ होइन, राम्रो भएछ, राम्रो गरेछ भनेर चाहिँ तारिफ चाहिँ गर्नुहुन्छ। त्यही पनि फेरि आज पनि फेरि अर्को ऊर्जा थपियो क्या, ले अर्को ऊर्जा थपियो भने चक्कु अर्को ऊर्जा थपिएको छ। यसरी नै यस्तो क्या आफूलाई हे यस्तो उस्तो भनेर यसरी झ्याउलाएर बसिरहेको बेला चाहिँ एकजनाले पनि एकदमै राम्रो कुरा गरिदिनु भयो भने चाहिँ एकदमै ऊर्जा थपिन्छ क्या। त्यस्तै भएको छ मलाई चाहिँ। Thank you so much हजुरहरूलाई। के भन्ने मलाई भन्नै आउन्न, के भन्ने। फेरि पनि हजुर मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई welcome गर्दै यो भ्लग सुरु गरौँ होइन। अहिले चाहिँ 12 बजेर 20 मिनट गइसकेको छ। मैले चाहिँ बिहान चाहिँ खानासाना बनाएर खुवाएर नानीहरूलाई स्कुल पठाइसकेको छु। एकछिनपछि खाजा बनाउने तयारी गर्दैछु। राम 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 राम, म हजुरहरूलाई यतापट्टि देखाइदिन्छु। राम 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 राम। म त यतातिर त हेरेकै थिएन नि, हेर्नु त यहाँ लिची। राम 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 राम। यहीँ नजिकै भएको भए त ट्याप्प टिपेर खानुहुन्थ्यो अरे क्या नि। उहाँपट्ट छ अर्काको घर भन्न नमिलेको। ए बा, यस्तो रातै फलेको रहेछ नि, म त देखेकै थिएन है, यतातिर त हेरेकै थिएन। झाल फाल्ने हो मम्मी अब? ए। होइन क्या, सिमीको झाल। फेरि फल्छ यो सिमी त। कति धेरै सिमी टिप्नु भएको थियो, अनि त्यो भएर मैले चाहिँ सोधेको के झाल फाल्ने रहेछ क्या भनेर, होइन रहेछ औषधि हाल्ने भनेर, लाई लाग्छ भनेर औषधि हाल्नलाई सबै टिप्नु रहेछ कै, एक बाल्टी टिप्नु भएको छ सिमी। भर्खर झरेको म कोठामा, फेरि भर्खर उक्लिन पर्यो। खाजा बनाउने टाइम भइहाल्यो। कस्तो निन्द्रा लाग्थ्यो, सुत्न मन लाग्थ्यो, तर के गर्नु। म चाहिँ खाजा बनाइदिन्छु, अनि त्यसपछि बजार जाने काम छ। अनि मैले चाहिँ परौठा बनाउनु पर्ला भनेर यहाँ पिठो बसेर राखेको। अनि आलु त हिजोकै छ होइन, मैले राखेको थिएँ नि त्यहाँ आलु, मसिनो आलु, बिहान आलु, आलु कस्तो छ, किचरा आलु। अब चाहिँ फेरि प्याज स्याज काट्छु, सब काटकुट गरेर परौठा बनाउँछु। मैले चाहिँ यहाँ परौठाको किमा बनाइसकेँ होइन। आलु, खुर्सानी, प्याज, नुन र बेसार मात्रै राखेको छु। अनि त्यसपछि पहिला मसिनो थियो नि त उस त, तर यसले यस्तरी यस्तरी मिचेँ पहिला सुरुमा, अनि नुन र बेसार हालेर यसरी यसरी मोल्दैछु। अनि त्यसपछि अब चाहिँ रोटी बनाउँछु, अनि त्यसपछि परौठा बनाउँछु। यसरी खाल्डो बनाउने पहिला सुरुमा सिम्पल तरिकाले, मैले बनाउने तरिकाले, मलाई दिदीले बनाउन सिकाएको तरिकाले बनाउँदैछु होइन। यसरी खाल्डो बनाउने, अनि यो किमा राखिदिने, अनि त्यसपछि मोमो पोका पारे चाहिँ पार्ने, अनि त्यसपछि यस्तै टालिदिने, यस्तै टालिदिने होइन, अनि यहाँ पेल्ने। पातलो बनाइने हुन्छ भने मलाई फेरि पातलो भन्दा त एउटा ड्याम्मै बनाउने अनि अगाउने। कभी खुसी कभी गम। अब चाहिँ यसलाई रोटी भयो होइन, ट्याक्क टावामा सुक्खा रोटी चाहिँ फर्काइ फर्काइ उस गर्ने अनि माथि घिउ राखिदिने। अहिले घिउ राखेर मजाले पकाउने। चिम्टा कहाँ गएछ क्या, मैले खोज्नसम्म खोजेँ भेट्टाइनँ साथीहरू, मेरो हात पोल्ने भयो। कस्तो मजाले फुल्यो। ल परौठा चाहिँ यत्रो बन्यो होइन, पाँचवटा यहाँ छ, एउटा चाहिँ यहाँ बन्दैछ। चिम्टा नभेटेर यहाँ पक्क परेँ क्या म। टाढा रोटी चाहिँ बनिसक्यो, परौठा चाहिँ। अनि म चाहिँ अझै पनि पर्फेक्ट त भएको छैन होइन, यो रोटी बनाउने, यो परौठा बनाउन। त्यही पनि हाम्रो दिदीले यसरी नै बनाएको देखेको थिएँ क्या मैले, अनि त्यही भएर मैले पनि यसरी बनाएँ। अनि त्यसपछि म जस्तो नजान्ने कोही दिदीबहिनी त हुनुहुन्छ नि त, उहाँहरूको लागि है यसरी बनाए पनि हुन्छ भनेर क्या। नत्र त है अरूले त बनाएको त कस्तो प्रोफेसनल तरिकाले बनाएको हुन्छ। आफू त सिम्पल लिभिङ हाई थिङ्किङ। अब चाहिँ खाजा लगिदिन्छु छिटो छिटो, अनि त्यसपछि बजार जान्छु। अनि अब चाहिँ खाजा लिएर हिँडेको, अनि कमरालाई पनि चाखौँ त भनेर दिन लाग्यो। अब चाहिँ बजार हिँडेको साथीहरू, अम्बिकाने पर्फ्युम त छर्किन पर्यो। औ मेरो कपालमा यस्तो काहीँ काहीँमा चाहिँ नछर्नु होला है साथीहरू पर्फ्युम, मलाई त मन पर्दैन काहीँमा छरेको। कपडामा छर्किने, काखीमा नछर्किने, झन् काखी बनाउँछ। मैले त कहिले पनि छर्किन्न काखीमा। हामी साह्रोले खालि खिसी खिसी गर्छ। यो खास गरी मैले पर्फ्युम कहिले पनि छर्किन्न होइन, आज छर्किनु मन लाग्यो स्यारोनको लागि। हामीलाई दिदीले ल्याइदिनु भएको क्या, अमेरिकाबाट आउँदाखेरि दिदीले ल्याइदिनु भएको, मामा छामाको छोरी मैले भनेको थिएँ नि अस्ति नै, ल्याइदिनु भएको, मैले अस्ति नै देखाएको थिएन। अनि त्यो अनि मेरो लागि यो ल्याइदिनु भएको थियो, मेरो लागि हो ल्याइदिएको त दिदीले, तर मैले खासै लाउन्न नि त, यो छर्किन्न नि त स्यारोनको लागि। अनि यो चाहिँ मेरो लागि लिपस्टिक लगाइहालौँ न त होइन। कस्तो देखियो? ल अब चाहिँ बजार जाऊँ साथीहरू। साथी बाई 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 बाई। नक्कल पारेको नभन्नु है। अहिले चाहिँ 3 बजिसकेको छ साथीहरू, अनि हामीहरू चाहिँ बजार गएर आइसक्यौँ। अनि बिहानको परौठा चाहिँ काम लाग्यो है यहाँ। हाम्रो ठ्याक्क पाहुना आउनुभयो क्या, फुपूको छोरा आउनुभएको छ, तल हाम्रो कोठामा बस्नुहुन्छ। यहाँ छतमा गर्मी छ नि त, अनि त्यही भएर तल कोठामा राखेको छु। परौठा काम लाग्यो, काम त लाग्छ कि त्यही पनि अब पाहुना आएको बेलामा दिँदा कति खुसी लाग्छ नि त। कस्तो शीतलो भएछ पानी परेर, त्यस्तो ठुलो। ए मैले त यो ढाक्नै बिर्सेछु नि भाइ हो, रुच्छ कि के हो, चुल्हा त त्यही त भट्किन ला। शीतलो बनाउनलाई होला नि होइन, खालि गर्मी भयो गर्मी भयो भनेको सुनेर शीतलो बनाउनलाई होला क्या। यस्तरी फुसफुस फुस पानी पऱ्यो, फेरि जुम्रा पर्ने होला। जसो गरे पनि सिको छैन क्या, पानी पऱ्यो नि नपऱ्यो नि। आया, पानीलाई नि जस छैन, घामलाई नि जस छैन। के अरे भाँडा माझ्न आएको, खाजासाजा बनाएको भाँडा, खाजा खाएको भाँडा, चिया खाएको भाँडा। अनि केटाकेटी आइसक्यो। अनि त्यसपछि के भन्छ अरे स्यारुनले मम्मी अझै परौठा छैन भन्दै भन्थ्यो। परौठा त तिनीहरूलाई खानको लागि नै राख्दै थिएँ मैले, अलि सुला राखी नै खान्छन् भनेर मैले राख्दै थिएँ, तर पाहुना आएपछि पाहुनालाई दिएँ नि त। अनि त्यही भएको भएर छैन भनेको। अनि कस्तो मिठो भएको थियो भन्छ। अनि कमलाले कस्तो मिठो बनाउनु भयो पातलो भन्दै भन्नुहुन्थ्यो। म त अरूले झन् पातलो बनाएको देख्छु, मैले आफै बनाउँदाखेरि चाहिँ मोटो भयो होला भनेको त कस्तो पातलो राम्रो बनाउनु भयो भन्नुहुन्छ। अनि यहाँ यति धेरै भाँडा माझ्न छ मैले, परौठा खाएको, चिया खाएको भाँडा माझ्न छ, भाँडा माझ्छु म। दिउँसो त्यति गर्मी भएन, अहिले त हो वाफवाफ्टी भयो त पकाउनु लाएर कि के हो, गाह्रो भएर कि के हो, पकाउँदाखेरि अल्छी मानेर कि के हो क्या। बाहिर त फेरि एकदमै शीतल छ बाहिर जाने बित्तिकै, त्यही म चाहिँ भित्र पकाउँछु अनि फेरि बाहिर जान्छु, पकाउँछु भित्र जान्छु फेरि बाहिर जान्छु गर्छु। अनि त्यसपछि मैले चाहिँ यहाँ के पकाएँ भन्दा आइया बाप्लो मासु, ब्रोइलर कुखुराको मासु पकाएको आज चाहिँ। अयो कस्तो छ हेरिदिनुहोस् त। मैले चाहिँ प्याज राम्रोसँग भुट्दैन क्या, मलाई चाहिँ प्याज करम करम त्यो क्रुक क्रुक खालको हुन्छ नि त्यस्तो मनपर्छ। त्यही भएर मैले चाहिँ कहिले पनि मासुभन्दा पहिला प्याज हाल्दिनँ क्या। मासुभन्दा पहिला प्याज हाल्यो भने त उस डढ्छ होइन, प्याज डढालेको त होइन, तर रातो रातो भयो भने नि फेरि मिठो हुन्न क्या। त्यही भएको भएर मलाई अब सबैको टेस्ट एउटै हुन्छ भन्ने छैन, मलाई चाहिँ फ्राई गरेको प्याजभन्दा काँचो प्याज मनपर्छ। अनि त्यसपछि यहाँ पकाउँदै गर्दाखेरि चाहिँ लसुन छोडाउने काम पनि गर्दैछु मैले चाहिँ। एकैछिन बाहिर जान्छु म हावा खान। बाहिर निस्किने बित्तिकै त शीतल हुन्छ। एकछिन यसरी शीतल खाने, अनि त्यसपछि फेरि भित्र जाने, अनि त्यसपछि पकाउने, अनि त्यसपछि फेरि बाहिर आउने हावा खाने। ओइ सोइजन, ओ सोइजन, सोइजन। ढोका गेट ल्या, कसले लगाएको र गेट? कहाँको ढोका? पछाडिको खोल्ने होइन, अब रात पऱ्यो, आऊ माथि। गेट लगाइदिएको चाहिँ के कसले जिस्काएर भनेको त होइन, चाहिँ के अरे उस त्यो छेउको कोठामा साइकल राखेको, अनि त्यही ढोका खोलिदिन आउनु न मम्मी साइकल निकाल्ने भन्छ। आज साइकल ननिकालिदिएको चाहिँ त्यही भएर। हाम्रो तरकारी चाहिँ रेडी भयो। यो चाहिँ सुकाएको धनियाँ हो, हाम्रो चाहिँ सुकाएर राख्ने सुकाएर राख्ने भन्दा भन्दै सकेको। यो चाहिँ माइत छामाले आमाले सुकाएर राखेको धनियाँ अहिले काम लाग्यो मलाई पनि। माइतको त चेलीलाई जे पनि काम लाग्छ त। अन्त अब चाहिँ खाना पनि पाएको होइन। लसुन ससुन भोलि हुन्छ छुवाउनु पर्ला, साह्रै गर्मी भयो, छतमा गएर बस्नु पऱ्यो। अब अहिले एकछिनपछि कमलाहरू आउनुहुन्छ, कमला प्रिन्सहरूलाई पनि माथि नै बनाएको मैले खाना, अनि यहीँ खाने भनेर, अनि अहिले आउनुहुन्छ अनि खाने। दाँत दुख्छ। पानी खाँदा पनि दाँत दुख्छ। अहिले चाहिँ 9:30 बजिसक्यो साथीहरू। हामी चाहिँ खानासाना खाइसक्यौँ। अनि कमला र मैले भाँडा माझ्यौँ, अनि भाँडासाँडा माझेर कमला जानुभयो। अनि मैले छिटो छिटो सोहोरेँ, अनि भ्याएँ, काम भ्याएँ होइन। अनि गर्मी भएको छ अहिले, फेरि गर्मी भएको छ। म चाहिँ छिटो छिटो भ्लग सुरु गर्छु रे क्या, छिटो छिटो भ्लग इन्ड गर्छु। अनि त्यसपछि अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much. यसरी नै सधैँभरि साथ सपोर्ट दिनुहुनेछ भन्ने आशाको साथमा म यो भ्लगलाई यहीँ इन्ड गर्छु। फेरि भोलिको भ्लगमा भेटौँला। Bye bye, take care, good night.